नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। धौलागिरीका 4 जिल्लाका सर्वसाधारणलाई कोरोना भाइरस संक्रमणको परीक्षणका लागि कोरोनाको स्वाब परीक्षण गर्ने PCR lab स्थापना भएपछि कोरोना भाइरसको PCR परीक्षण गर्न पोखरा पुर्याउने बाध्यताको अन्त्य भएको छ। राष्ट्रिय जनसङ्ख्या प्रयोगशाला काठमाडौँले कोभिड-19 PCR Gandaki प्रदेशबाट स्थलगत अनुगमन गरी वैशाख 13 गते दिएको प्रतिवेदनको आधारमा प्रयोगशाला सञ्चालन गर्न डाक्टर रुणा झाले अनुमति दिएको धौलागिरी अस्पतालले जनाएको छ। बागलुङमा PCR machine नआएको खबर एभिन्युज टेलिभिजनबाट पटक पटक प्रसारण भएपछि बल्ल जिल्लामा PCR प्रयोगशाला स्थापना भएको हो। धौलागिरी अस्पताल बागलुङमा कोरोना परीक्षणको लागि RT-PCR machine जडान भएपछि शंकास्पद बिरामीको थ्रोट स्वाब पठाएर हप्ताौं कुर्नुपर्ने बाध्यताको अब अन्त्य भएको धौलागिरी अस्पताल व्यवस्थापन समितिले जनाएको छ। धरान उपमहानगरपालिकाको कार्यपालिका बैठकले मन्दिरबाट कोरोना संक्रमण बढी फैलिन सक्ने भन्दै 2 दिन अगाडि मन्दिर बन्द गर्ने निर्णय गरेको थियो। मन्दिर बन्द गर्ने निर्णयसँगै धार्मिक पर्यटकीय क्षेत्र मानिएको धरान 14 विजयपुर सुनसान भएको छ। दोस्रो चरणको कोरोना भाइरसको जोखिम बढ्दै गएपछि मंगलबार कार्यपालिकाको बैठकले धरान 14 विजयपुरमा रहेका मठ मन्दिर बन्द गर्ने निर्णय गरेको हो। बन्द गर्ने निर्णयसँगै विजयपुरमा रहेका पिण्डेश्वर मन्दिर, दन्तकाली मन्दिर, बुढासुब्बा मन्दिर र पञ्चकन्या मन्दिर सुनसान बनेका छन्। बन्द गर्ने निर्णय गरेको सूचना धरान आसपासका सर्वसाधारणलाई थाहा भए पनि धरान बाहिरबाट भने मन्दिरमा पूजा गर्न फाटफुट्ट भक्तजनहरू आउने र मन्दिर बाहिरै पूजा गरेर फर्कने गरेका छन्। मन्दिरको मुख्य द्वार नै बन्द भएकोले उनीहरू मन्दिरको मूल गेटमै पूजा गरेर फर्कने गरेका छन्। उपमहानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईले जोखिम न्यूनीकरणका लागि मन्दिर बन्द गर्नु परेको बताए। 132औं अन्तर्राष्ट्रिय श्रमिक दिवस यस वर्ष मनाउँदै गर्दा बागलुङ नगरपालिकाभित्र काम गर्ने मजदुरको अवस्थामा भने अझैसम्म परिवर्तन आउन सकेको छैन। दैनिक रूपमा ज्यालादारी काम गर्ने मजदुरलाई मजदुर दिवस के हो भन्ने समेत केही थाहा छैन। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19ले आक्रान्त बनी केही खोक्लो भएको बागलुङमा काम गर्ने मजदुरलाई देशमा यतिबेला अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउँदै गर्दा अहिले पनि कोरोनाको कारणले भएको रोजगारी समेत गुम्ने डरले सताइरहेको बताए। राजधानी लगायत देशको प्रमुख सहरमा निषेधाज्ञा जारी भइसकेको अवस्थामा बागलुङ जिल्लामा समेत कोरोनाको अवस्था आउन सक्ने टेलरिङ व्यवसायी बताउँछन्। बागलुङ नगरपालिका वडा नम्बर 1 मालढुङ्गामा मजदुरी गरेर खाने मजदुरको अवस्था पनि जिउका त्यो छ। न त मजदुर दिवसबारे थाहा छ, न त स्वास्थ्य सुरक्षाकर्मीका लागि मास्क नै पाएका छन्। नयाँ संविधानले श्रम र श्रमिकको सवाललाई मौलिक हकमै राखिसकेको छ। संविधानको धारा 33 ले प्रष्ट रूपमा प्रत्येक नागरिकलाई रोजगारीको हक हुने तथा रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता संघीय कानून बमोजिम हुने उल्लेख गरेको छ। देशमा सरकार छ तर श्रमजीवी मजदुर किसानको हक हितको पक्षमा भने अहिलेसम्म खासै प्रभावकारी काम न त गरेको छ, न त कार्यक्रम नै ल्याउन सकेको छ। विश्वव्यापी रूपमा फैलिरहेको नयाँ भेरिएन्टको कोभिड-19 को महामारीका रूपमा फैलिरहेको र उच्च जोखिममा रहेको जिल्लामा परेको सुनसरीमा स्थानीय प्रशासनले मानव स्वास्थ्य सुरक्षाका लागि निषेधाज्ञा जारी गरेर कडाई गर्न थालेको छ। नेपाल सरकारले कोभिड-19 को उच्च जोखिममा रहेको सूचीमा राखेको सुनसरी जिल्लामा स्थानीय प्रशासनले मानव स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै शुक्रबार मध्यराति 12 बजेदेखि निषेधाज्ञा जारी गरेर कडाई गर्न थालेको हो। जिल्लामा दिन प्रतिदिन कोभिड-19 को संक्रमितहरूको संख्या बढिरहेको तर्फ मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय सुनसरीले मानव सुरक्षाका लागि अत्यावश्यक काम भन्दा बाहेक घर बाहिर ननिस्कन अनुरोध सहित निषेधाज्ञा जारी गरी कडाई गर्न थालेको छ। एक मानिसबाट अर्को मानिसमा सहज रूपमा सर्न सक्ने कोभिड-19 का कारण जोखिम बढिरहेको समयमा स्थानीय प्रशासन ऐन 2028 को र संक्रामक रोग ऐन 2020 बमोजिम निषेधाज्ञा जारी गरेको हो। जिल्लाका शैक्षिक संस्थाहरू केही दिन अघिदेखि नै बन्द रहेका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले पछिल्लो समय तीव्र रूपमा फैलिएको कोभिड-19 रोकथाम तथा न्यूनीकरणका लागि सचेतनाका कार्यक्रमहरूलाई तीव्रता दिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले जिल्लाका बिर्तामोड, काँकडभिट्टा, दमक, सुरुङ्गा, भद्रपुर लगायतका मुख्य बजार सहित विभिन्न क्षेत्रमा कोभिड-19 रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतनाका कार्यक्रमलाई तीव्रता दिएको हो। कोरोनाबाट बच्नका लागि मास्क अनिवार्य रूपमा लगाउनु पर्ने, कम्तीमा 2 मिटरको सामाजिक दूरी कायम राख्न, अनावश्यक भिडभाड नगर्न, साबुन पानीले हात धुन तथा सरकारले तोकेको स्वास्थ्य मापदण्डलाई पालना गर्न पैदल यात्रु, यात्रु सवारी चालक लगायतलाई आग्रह गर्दै निशुल्क मास्क वितरण गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका प्रमुख निशेष चापागाईले जानकारी दिए। साथै प्रहरीले अटो रिक्सामा कोभिड-19 रोकथाम तथा न्यूनीकरण सम्बन्धी सरकारले तोकेको विभिन्न स्वास्थ्य मापदण्डका सचेतनामूलक पम्पलेट पनि टाँस्न थालेको तथा यात्रु चालक र पैदल यात्रुलाई निशुल्क मास्क वितरण कार्य तीव्र बनाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाका सही राजकुमार बस्नेतले जानकारी दिए। महोत्तरीमा संक्रमण तीव्र रूपमा फैलिँदा पनि मलिवारी, मटिहानी र सम्सी सिमानाकाबाट मानिसहरू लस्करै वारिपारी आउजाउ गर्दा हेल्थ डेस्कमा ओहोर दोहोर गर्नेको स्वास्थ्य जाँच हुन सकेको छैन। संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सीमानाकाहरूमा स्वास्थ्य जाँचको लागि हेल्थ डेस्कको स्थापना गरे पनि कर्मचारी नबसेका कारण रोकटोक र स्वास्थ्य जाँच बेगरै ती नाकाबाट उनीहरू निर्वाध आउजाउ गरिरहेका छन्। ती नाकाबाट मानिसहरूको वारिपारी बाक्लै आउजाउ भइरहे पनि दुईतिरैका सुरक्षाकर्मी यसको साक्षी मात्र बसेका छन्। नाकाबाट पैदल, साइकल र मोटरसाइकलबाट आवत जावत भइरहेको छ भने संक्रमणको बेला वारिपारी हिँड्नेको तथ्याङ्क समेत राख्ने गरेको छैन। महोत्तरीमा 48 किलोमिटर खुला सीमा छ, जसको व्यवस्थापनका लागि सशस्त्र प्रहरीका 9वटा बीओबी स्थापना छन्। सीमानाकामा सुरक्षा सतर्कता, क्वारेन्टिनको व्यवस्था र स्वाब संकलन लगायतका कामहरू पहिलो चरणको महामारीको बेला जुन तत्परताका साथ गरेका प्रदेश र स्थानीय सरकारले अहिलेसम्म क्वारेन्टिन आइसोलेसनको स्थापना पनि गरेको छैन। अछाममा कोरोना संक्रमितलाई अक्सिजनको अभावमा उपचारमा कठिनाई, विशेषज्ञ चिकित्सकको अभावमा 5 महिनासम्म पनि अस्पतालका भेन्टिलेटर र उपकरणहरू सञ्चालनमा आएनन्। बिरामीलाई अन्यत्र रिफर गर्नुपर्ने बाध्यता पनि बढेको छ। अछाममा कोरोना संक्रमित बिरामीहरूको संख्या बढेसँगै कोरोना विशेष जिल्ला अस्पताल अछाम र बयालपाटा अस्पताल बिरामीले भरिन थालेका छन्। जिल्लामा एक मात्रै कोरोना विशेष अस्पताल जिल्ला अस्पताल अछाममा बिरामीको उपचारका लागि 17वटा र बयालपाटा अस्पतालमा 10वटा आइसोलेसन बेड रहेका छन्। अहिले जिल्लामा सक्रिय संक्रमितको संख्या 114 भन्दा बढी रहेको छ। गम्भीर प्रकृतिका कोरोना संक्रमित 9 जनालाई अस्पतालका आइसोलेसनमा राखेर उपचार भइरहेको छ भने अन्य होम आइसोलेसनमा रहेका छन्। कुनै बिरामीको श्वास प्रश्वासमा समस्या भएकाले अक्सिजन दिनुपर्ने अवस्था छ। जिल्लामा अक्सिजनको अभाव पनि देखिन थालेको छ। जिल्ला अस्पतालमा 20वटा मात्रै अक्सिजन सिलिन्डर भएकाले बिरामीको चाप बढेपछि अक्सिजनको समस्या हुन सक्ने अस्पतालका निमित्त प्रमुख डाक्टर अतुल भारद्वाजले बताए। कोरोना विशेष अस्पताल अछाममा भेन्टिलेटर र आईसीयू अभावमा उपकरण सञ्चालनमा आउन सकेका छैनन्। तत्कालै विशेषज्ञ चिकित्सकको पदपूर्तिका लागि प्रदेश सरकार वा अन्य सरकारवालासँग समन्वय गरी तत्कालै सञ्चालनमा ल्याउने प्रयास भइरहेको प्रमुख जिल्ला अधिकारी रुद्रबहादुर मल्लले बताए। बजार क्षेत्रमा बिना मास्क हिँड्ने 76 जना कारबाहीमा परेका छन्। बिहिबार गोर्खा नगरपालिका 6 को विभिन्न क्षेत्रमा प्रहरीले बिना मास्क हिँड्ने तथा सवारीमा यात्रा गर्नेहरूलाई कारबाही गर्दा 76 जना कारबाहीमा परेका हुन्। नोभल कोरोना भाइरसको दोस्रो लहर फैलिएको र घर बाहिर निस्कँदा मास्क अनिवार्य लगाउन सामुदायिक सेवा केन्द्र र गोर्खा प्रहरीले केही दिनदेखि जनचेतनामूलक कार्यक्रम तपाईँको मास्क खै अभियान समेत सञ्चालन गरिरहेका छन्। अभियानसँगै बजारमा बिना मास्क हिँड्ने तथा सवारीमा यात्रा गर्नेलाई संक्रमण ऐन अनुसार जरिवाना गरेर छाडिएको जिल्ला प्रशासन कार्यालय गोर्खाले जनाएको छ। जनचेतनामूलक अभियानसँगै कारबाहीको प्रक्रिया पनि सँगसँगै लाने सामुदायिक सेवा केन्द्र गोर्खाले जनाएको छ। अति विपन्नलाई निशुल्क मास्क उपलब्ध गराउँदै आएको र अटेरीलाई संक्रमण ऐन अन्तर्गत कारबाही गर्न जिल्ला प्रशासनलाई आग्रह गरिएको केन्द्रले जनाएको छ। यो अभियानलाई अब जिल्लाव्यापी रूपमा लैजाने समेत प्रशासनले जनाएको छ। तत्कालै मझुवा देउराली, ढाँटी पोखरी, घ्याम्पेसाल, सिउरेनिटार, आरुघाट जस्ता क्षेत्रमा अभियान सञ्चालन गरिने भएको छ। गुल्मीको रेसुङ्गा नगरपालिकाले सोमबारदेखि 5 दिनसम्म नगरपालिका क्षेत्र अन्तर्गत रहेका सम्पूर्ण विद्यालयहरू बन्द गरेको छ। रेसुङ्गा नगरपालिकाका शिक्षा समिति अध्यक्ष एवं नगर प्रमुख दिल्लीराज भूषालको अध्यक्षतामा आइतबार बसेको बैठकले कोभिडको संक्रमण विद्यालय स्तरमा फैलन सक्ने जोखिमलाई मध्यनजर गर्दै तत्कालका लागि विद्यालय बन्द गर्ने निर्णय गरेको हो। विश्वभर फैलिएको कोरोना भाइरसको दोस्रो लहर अन्तर्गत नयाँ प्रजातिको संक्रमण विद्यालयका बालबालिकाहरूमा समेत देखिन थालेसँगै त्यसको नियन्त्रण र रोकथामका लागि नगरपालिकाले विद्यालयको प्रशासनिक र पठन पाठन कार्य बन्द गर्न आह्वान गरेको हो। नगरपालिकाले सोमबारदेखि सुरु गर्न लागेको प्रश्नपत्र र उत्तर कुञ्जिका निर्माण कार्यशाला पनि अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद गेवालीले बताएका छन्। बोयर जातका बाख्रा पालनबाट थोरै समयमा धेरै आम्दानी गर्न सकिनेतर्फ मध्यनजर गर्दै मोरङको सुन्दर हरैचा नगरपालिकाले कृषि समूहलाई बोयर जातका पाटीहरू वितरण गर्न थालेको छ। सुन्दर हरैचा नगरपालिकाले बाख्रा पकेट क्षेत्र बनाउने लक्ष्यसहित वडा नम्बर 8 का कृषि समूहहरूलाई बोयर जातको पाटी वितरण गर्न लागेको हो। नगर क्षेत्रका बाख्रा पालन गर्ने कृषकहरूलाई लक्षित गरी थोरै समयमा धेरै राम्रो आम्दानी लिन सकिने जातका रूपमा रहेको बोयर बाख्रा पालनमा जोड दिँदै पाटी वितरण गर्न थालिएको सुन्दर हरैचा नगरपालिकाका प्रमुख शिव ढकालले बताए। उनले अनुदान एउटै व्यक्ति र संस्थालाई दोहोर्याएर दिन नहुने भन्दै आएको समेत जानकारी गराएका हुन्। बाख्रा पालनका लागि पाठी अनुदानमा पाएपछि कृषि समूहका मानिसहरू उत्साहित भएका छन्। बोयर जातको पाठीहरूबाट राम्रो आम्दानी गर्न सकिने भएको कारण कृषि समूहहरूलाई संघीय सरकारका तर्फबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना तथा नगरपालिकाको समन्वयमा कृषि समूहलाई अनुदानमा पाठी वितरण गरेको सुन्दर हरेचा नगरपालिकाका पशुपन्छी प्रवर्धन शाखा प्रमुख जीवन कुमार चापागाईले जानकारी दिए। मौसम, बजार र हावापानी मिलाएर खेती गरेमा गाउँ बस्तीमा पनि व्यावसायिक खेतीका सम्भावना धेरै रहेका छन्। बजारको अनुकूलता हेरेर खेतीमा लाग्ने हो भने दुर्गम बस्तीहरूमा झनै सम्भावना रहेका हुन्। औषधीय गुणयुक्त अकबरे खुर्सानी सबैको भान्साको रोजाइ हो। यही खुर्सानी खेतीमा व्यावसायिक तवरले लागेका पर्वतका एक युवाले मासिक 2 लाख आम्दानी गर्दै आएका छन्। रोपेको 4 महिनापछि 2 वर्षसम्म लगातार उत्पादन दिने रैथाने अकबरे खुर्सानीबाट पर्वतका एक युवाले राम्रो सफलता हात पारेका छन्। मोदी गाउँपालिका 3 घुरुङसेराका युवा राजेन्द्र खड्काले खुर्सानी उत्पादनबाटै राम्रो आम्दानी गर्दै आएका हुन्। 4 वर्ष अघि भमरकोट एग्रो टुरिज्म प्रणाली सञ्चालन गराएका खड्काले 2 वर्ष यता खुर्सानी खेती गर्दै आएका छन्। अहिले 4 रोपनी क्षेत्रफलमा 1000 बोट खुर्सानी लगाएका खड्काले आगामी वर्षमा थप 1500 बोट लगाउनका लागि 8 रोपनी क्षेत्रफल विस्तारको तयारीमा लागेको बताए। प्रदेश नम्बर 2 सरकारका सामाजिक विकास मन्त्री माननीय नवलकिशोर शाहले मलङ्गवा अस्पतालमा सर्लाहीमा शुक्रबारदेखि सञ्चालन हुने गरी PCR प्रयोगशालाको समुद्घाटन गरेका छन्। प्रदेश नम्बर 2बाट सहयोग प्राप्त PCR प्रयोगशालाको उद्घाटन भएको हो। प्रदेश सरकारले एउटा शव वाहन र एम्बुलेन्स समेत सहयोग गरेका छन्। ढिलो भए पनि PCR प्रयोगशाला सञ्चालन भएपछि जिल्लाका आम जनतालाई वीरगञ्ज र जनकपुरमा कोरोना चेक जाँच गराउने झन्झटबाट छुटकारा भएको संघीय सांसद प्रमोद शाहले बताए। यो दुईवटा वाहन पनि बिहिबारदेखि नै सञ्चालन हुने मलङ्गवा अस्पताल सर्लाहीका लेखा अधिकृत सुदीप गौतमले बताए। भन्सार छुटमा खरिद भएको यो दुईवटा वाहन सञ्चालन भएपछि सर्लाहीका जनताले थप सुविधा पाएको गौतमले बताए। PCR प्रयोगशाला मलङ्गवामा उद्घाटन भएपछि स्थानीयहरू पनि खुसी भएका छन्। सिराहाको नरहा गाउँपालिकामा बिना दर्ता अवैध ग्राभेल उत्खनन भइरहेको पाइएको छ। स्थानीय प्रहरी र जनप्रतिनिधिकै मिलेमतोमा सिराहाको नरहा गाउँपालिका 3बाट बिना दर्ता अवैध ग्राभेल उत्खनन भइरहेको स्थानीयले आरोप लगाएका छन्। स्थानीय तहसँग अनुमति समेत नलिई पूर्व पश्चिम राजमार्गदेखि करिब 1.5 किलोमिटर उत्तर चोबाहा जंगलसँगै जोडिएको केही निजी तथा ऐलानी प्रति र विद्यालयको जमिनबाट ग्राभेल उत्खनन गरिरहँदा पनि स्थानीय जनप्रतिनिधि, जिल्ला समन्वय समिति सिराहा, स्थानीय प्रहरी र डिभिजन वन कार्यालय लहान मौन देखिएको छ। स्थानीय रामबाबु यादव लगायतले आफ्नो निजी जग्गामा ग्राभेल उत्खनन गरिरहेको दावी गरे पनि विद्यालय र वन क्षेत्रका जग्गामा पनि अतिक्रमित भएको स्थानीयहरूको भनाइ छ। दिनभरि प्रहरीको पहरा रहेकै चोकबाट सयौंको संख्यामा ग्राभेल निकासी हुँदा समेत स्थानीय प्रशासन, वन कर्मचारी र जनप्रतिनिधिहरू देखेको नदेखे झैं गरेर बसेको उनीहरूको आरोप छ। ग्राभेल उत्खनन भइरहेको स्थानभन्दा करिब 1 किलोमिटरको दूरीमा वन कार्यालय छ। जनता माध्यमिक विद्यालय डण्डाटोलका निमित्त प्रधानाध्यापक प्रवीण कुमार यादवले विद्यालयको जग्गाको 8.5 फिट जग्गा अतिक्रमित गरी ग्राभेल उत्खनन गरिरहेको बताए। अर्घाखाँचीको सन्धिखर्कमा मेलमिलाप सम्बन्धी 8 दिवसीय आधारभूत तालिम बिहिबार सम्पन्न भएको छ। सन्धिखर्क नगरपालिकाको आयोजनामा सम्पन्न भएको मेलमिलाप तालिममा सन्धिखर्क नगरपालिकाभित्र रहेका 12 वडाका 4 जनाका दरले 48 जनाको तालिममा सहभागिता रहेको थियो। तालिममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले कसैको पनि हार नभई वादी र प्रतिवादी दुवै जनताको जित हुने गरी मेलमिलापको माध्यमबाट गाउँका मुद्दा मिलाउन सबैलाई आग्रह गरेका छन्। सन्धिखर्क नगरपालिकाका नगर उपप्रमुख तथा न्यायिक समितिका संयोजक ठाकुर कुमार विकको अध्यक्षता, न्यायिक समितिका सदस्य प्रितम बहादुर थापाको स्वागत र नगरपालिकाका छैठौं अधिकृत जीवनारायण आचार्यको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटा, न्यायिक समितिका सदस्य आशा परियार, प्रशिक्षक कविता अधिकारी सुशीला शेरचन, पत्रकार महासंघका जिल्ला अध्यक्ष अशोक खनाल, सहभागीको तर्फबाट रामबहादुर रायमाझी, शारदा परियार लगायतले मन्तव्य राखेका थिए। 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङ परीक्षण गर्नका लागि वैशाख 16 गते सेटलिङ बेसिनमा पानी छाडिएको छ। पानी पठाए लगातै संचार तथा सूचना मन्त्री पार्वत गुरुङले जेठको 15 भित्र तामाकोशी जलविद्युत आयोजनाले विद्युत उत्पादन गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। सुरुङ परीक्षणको पूर्वतालिका अनुसार पानी भर्न सुरु गरेको अवलोकन गर्ने गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्वाङ, संचार तथा सूचना मन्त्री पार्वत गुरुङ, ऊर्जा जलस्रोत तथा सिंचाई सचिव देवेन्द्र कार्की, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य लगायतको टोली हेलिकप्टरमा आयोजना स्थलमा आइपुगेको थियो। सुरुङ परीक्षण सफल भएपछि टर्बाइन परीक्षण सुरु भएको हो। सेटलिङ बेसिनमा पानी छोडिएको यो दोस्रो पटक हो। 2000 चैतमा पनि सेटलिङ बेसिनमा पानी छोडिएको, तर केही समस्या आएपछि पुनः यसपटक पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्वाङ, संचार तथा सूचना मन्त्री पार्वती गुरुङले स्विच अन गरी पानी छाडिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री टोपबहादुर रायमाझी कोरोना संक्रमित भएपछि उनको प्रतिनिधित्व गर्दै भौतिक मन्त्री नेम्वाङ र सूचना मन्त्री गुरुङ आएका थिए। मेसिन अर्थात् टर्बाइन परीक्षण गर्न पनि 12 देखि 14 दिन लाग्ने आयोजना प्रमुख विज्ञान श्रेष्ठले बताए। सामान्य हिसाबमा पनि सुरुङमा पानी भर्न 9 देखि 10 दिन र टर्बाइन परीक्षण गर्न 12 देखि 14 दिन लाग्ने उनले बताए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।